हेलो एभ्रिवान, नमस्ते। फेरि पनि आएको छु तपाईँको माझमा एउटा ब्रान्ड न्यू भिडियो ल्याएर। सबैजनालाई मेरो च्यानलमा स्वागत छ। फेरि पनि आइसकेको छु तपाईँको माझमा एउटा नयाँ रमाइलो भिडियो ल्याएर। आजको चाहिँ खासमा अस्तिको भिडियो कतिजना हेरिदिनु भएको छ, सबैजनालाई धन्यवाद। जतिजनाले पनि च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि जतिजनाले गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो यस्ता यस्ता भिडियोहरू आइरहनेछ। अहिले आजको भिडियो चाहिँ के छ भन्दाखेरिमा चाहिँ मेरो बुढी चाहिँ छोरी र बुढी अहिले एकजनाको अस्ति तरकारी एकजना दिदीले यताको दिदीहरूले प्याज र लौकी दिनुभएको थियो। अनि त्यही कट्टा पुर्याउन भनेर बाहिर गएको। अनि एकछिन यो गेट चाहिँ बन्द छ। जबसम्म तिनीहरूले जवाब दिँदैनन् तबसम्म म तिनीहरूलाई त्यो गेटभन्दा बाहिर राख्नेछु, त्यो गेटभन्दा बाहिर राख्नेछु है त। यसो भिडियो हेरेर इन्जोय गर्नु होला। त्यतिन्जेलसम्म म यता मोबाइलमा चार्ज छैन, चार्ज राख्छु। तिनीहरू आयो भने म भिडियो बनाउँछु है। ओके, उनीहरू आइसकेका छन् होइन। छोरी पनि ड्याङ ड्याङ गर्न लाग्छ कि अब आइसकेका छन् एकछिन। अब यो गेट तबसम्म खुल्दैन जबसम्म त्यसले पाँचवटा जवाब दिँदैन। पाँचवटा प्रश्न सोध्छु तबसम्म तैँले जवाब दिनुपर्छ। त्यसको नगर्छु म, नगर छोरा। ल, पहिलो प्रश्न यस प्रकार छ कि तपाईँको दिमागलाई मध्यनजर राख्दै पहिलो प्रश्न तपाईँको नाम।
नाम? नाम दीपक।
जबसम्म तपाईँले प्रश्नको जवाब दिनुहुन्न तबसम्म तपाईँ बाहिरै बस्नुहुन्छ। पहिलो प्रश्नको जवाब दिनुहोस्, तपाईँको नाम?
सरिता।
सरिता, पुरा नाम?
बिसी।
यदि तपाईँले कुनै प्रश्न ध्यान दिएर सुन्नु भएन, यदि दोस्रोचोटि तपाईँले सोध्नुभयो भने पाँचवटा प्रश्न सोधिनेछन्, त्यसमा एक प्रश्न थपिनेछ। ओके, दोस्रो प्रश्न यस प्रकार छ।
यो खाएर पनि सकिनेछ है।
अच्छा, ठीक है, ठीक है।
उता नगर।
राख्ने।
हाँ, वो घर है, वो देखो, वो है, ये घर है, वो जो।
ये लेंटर वाला घर रहे।
हाँ, वो नहीं चल रहा, जो शटर लगा दिया हुआ।
ये घर में तो कोई भी नहीं रही।
ये तो उनका हो जाए परिवार पार्टी का हमारा वह हुआ है। हाँ, वह हुआ है दो माला है। हाँ।
वहाँ देखो।
अरे।
ये गेट तब तक नहीं खुलेला जब तक ये मैं 5 सवाल पूछे तब तक नहीं खुली।
समझे नहीं पाए, मोबाइल खाए ना आई जाए ज्यादा।
हाँ,
हमारे आदमी को बोली नहीं पाई भाषा।
अहिले झाँकत रही है, कहत रही है लाला आज जाबो वहाँ, कहत हाँ।
अब हमको ये भाषा नहीं आए है। बाहिरबाट को मान्छे आएर यसो गफ हानिदिनु लागि बनाइरहेको प्रोग्राम कस्तो मजाको सोचिरहेको थिएँ है। यसो नयाँजना जतिजना पनि नयाँ हुनुहुन्छ यसो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल, मान्छे आएको कारणले तपाईँलाई त्यो प्रश्न फेरि सोधिनेछ।
ए, दिमाग खराब नगर।
तपाईँको सुन्नुहोस् है ध्यान दिएर, फेरि दोस्रोचोटि सोधिने छैन। तपाईँको आमाको, राम्रो सुन्नुहोस्, तपाईँको आमाको भाइको छोरी,
तपाईँको आमाको भाइको।
त्यसरी सोध्यो भने त्यो प्रश्न सोध्नु हुँदैन।
मामाको।
तपाईँको फेरिदेखि सुन्नुहोस्, तपाईँको आमाको भाइको छोरीको बुवाको दिदीको आमाको छोरीको छोरीको बुवालाई के भन्नुहुन्छ?
आमाको। बाजे।
ओके, तपाईँ बाजे भन्नुहुन्छ। जबसम्म तपाईँले जवाब दिनुहुन्न तबसम्म अगाडि बढ्ने छैनौँ। यो दोस्रो प्रश्न हो।
म चार्ज घर गइदिने हो।
तपाईँ जहाँ जानुहुन्छ तर गेट खुल्नेवाला छैन।
मलाई त बाबुलाई हेर आराम छ।
जबसम्म तपाईँले जवाब दिनुहुन्न तबसम्म गेट खुल्नेवाला छैन, चाहे तपाईँ चाँदनीको घरमा बस्नुहोस्।
अब सक्यो भाइ, ए सक्यो।
ल ठिक छ, सकिए, केही छैन। फेरि पनि एउटा एकचोटि फेरिचोटि लास्टचोटि म तपाईँलाई दोहोऱ्याउँदैछु। यदि तपाईँले प्रश्न राम्रो सुन्नु भएन भनेपछि म त्यसमा केही गर्न सक्दैन। तपाईँको आमाको भाइको छोरीको
आमा, मामा, दिदी,
को बुवाको
दिदीको बुवा मामा,
को दिदीको
मामा।
दिदी, मामा दिदी अझ।
दिदीको आमाको छोरीलाई
अहिले फेरि मामा दिदी थिएन नि त, म कसरी पढाउँ? मामा दिदी भयो त ल ठिक हो, यो नाता पढ्यो भन्ने थाहा हुन्छ। मामाको दिदी
फेरि
कैसीको आन्टी, आन्टी।
ओके, तपाईँको मामाको कहाँ पुगेको थिएँ? मामा तपाईँको मम्मीको भाइको छोरीको बुवाको दिदीको
मामाको छोरी, मामाको दिदी, मामाको दिदी पखान, मामाको भाइ, मामाको दिदीलाई आन्टी, आन्टीको
आन्टी भन्नुहुन्छ तपाईँ, आन्टीको। ओके, तपाईँको लागि आन्टी। अनि त्यसपछि आन्टीको छोरीको दिदीको छोरीको बुवालाई के भन्नुहुन्छ?
ड्याडी, ड्याडी,
तपाईँको आन्टी ड्याडी भन्नुहुन्छ? फेरि पनि सोचेर भन्नुहोस्, पक्का?
ड्याडी कन्फर्म, पक्का,
अझ पनि सोच्नुहोस्।
पक्का ड्याडी।
ल, ड्याडी भन्नुहुन्छ। यो प्रश्न तपाईँको मिलेको छ। अब अर्को प्रश्न तपाईँले छान्नुपर्ने छ। तपाईँको बुवा र आमा र दाइ र भाइमध्ये दुई दुई पेयर गरेर एक एकजना छान्नुहोस्, कसलाई बढी माया गर्नुहुन्छ?
ड्याडीलाई
आमा र बुवामा दुईवटा दाइमध्ये?
ड्याडी।
ल, जबसम्म एउटा दाइ तपाईँले छान्नुपर्ने छ, त्यसमा चाहिँ दुईमत हुँदैन, त्यस्तो हुँदैन।
त्यो हुँदैन,
जबसम्म तपाईँले जवाब दिनुहुन्न तबसम्म हुँदैन।
नाइ, दाइको त हुँदैन।
किन हुँदैन? जबसम्म तपाईँले जवाब दिनुहुन्न त्यसमा तपाईँको बहिनी पनि थपिदिएला।
ल बहिनी, त्यसो भए बहिनी।
तपाईँले दुईवटा दाइमध्ये बहिनी छान्नुभयो। ओके, यो हो हाम्रो चौथो प्रश्न। चौथो प्रश्न, तपाईँको श्रीमानले तपाईँ तिनजना मध्ये कसलाई बढी माया गर्छ? तपाईँ या तपाईँको छोरी या तपाईँको छोरा?
छोरी।
पक्का?
पक्का पक्का
अझै पनि सोच्नुहोस्।
छोरी।
ओके, तपाईँको जवाब मिलेको छ।
मेरो खुट्टा दुख्यो।
लास्ट प्रश्न, अन्तिम प्रश्न। तपाईँको यो गेट खोल्नमा तपाईँ एउटा प्रश्नले तपाईँलाई रोक्न सक्छ यदि तपाईँले जवाब दिनुभयो भने। 100बाट 1 घटाउँदा कति रहन्छ?
99।
ओके, प्रश्न राम्ररी सुन्नुहोला। 100बाट 1 घटाउँदा कति रहन्छ?
100बाट 1 घटाउँदा 99।
प्रश्न ध्यान दिएर सुन्नुहोस्। तपाईँको दुईटा प्रश्न अझ थपिसकेको छ। 100बाट एउटा हटाउँदा कति रहन्छ?
100बाट एउटा हटाउँदा 10 रहन्छ।
50 बार बोले हैं पढ़ने लिखने वाले छात्रों को, अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
अझ पनि 100बाट एउटा हटाउँदा कति रहन्छ?
शून्य शून्य रहन्छ।
राम्ररी सोचेर जवाब दिनुहोस्। 100बाट एउटा हटाउँदा कति रहन्छ? 100बाट एउटा हटाउँदा कति रहन्छ?
100बाट एउटा हटाउँदा 100 रहने भयो, 100 रहने भयो या यो रहने भयो।
Stop it. Get some help.
तपाईँले सरकारी जागिर पैसा दिएर खानुभएको हो कि लडेर खानुभयो?
लडेर नि कसको बाउले पैसा, लडेर नि कसको बाउले पैसा दिने र आफै लडेर आफ्नो मेहनतले रात दिन घोटेर, रात दिन घोटेर मलाई कसैले सहयोग पनि गरेर यही बुढो बुहारी कहिले सोचिरहेको छ नि, यसले पनि आफ्नो चट्टीको लागि त हो बुढोले पनि आफ्नै मेहनतले रात दिन घोडा टेकेर देखेर दसेर
अनि 100बाट एउटा, त्यसो भए जवाब दिनुहोस्, 100बाट एउटा हटाउँदा कति रहन्छ?
100बाट एउटा हटाउँदा ए रहन्छ।
ए रहन्छ। तपाईँको साथीभाइ या तपाईँको माइतीलाई फोन गरेर अझ पनि सोध्न सक्नुहुन्छ, 100बाट एउटा हटाउँदा कति रहन्छ?
100बाट एउटा हटाउने,
एकलाई हटाउँदा।
एक्लै हटाउँदा शून्य शून्य रहन्छ त। ऐतरै बढ्या हो साथी।
ल, फेरि तपाईँले ध्यान दिएर प्रश्न सुन्नुभयो। तपाईँको दुईवटा प्रश्न थपिएको छ।
हट, तम खोल्यो कि म जान्छु चाहँदैन घर। अब यो फोहोर बस्नु
अन्तिम प्रश्न, तपाईँलाई अन्तिम प्रश्न, एउटा प्रश्न तपाईँको लागि ल माफ गरिदिएँ हामीले, आम माफी। अन्तिम प्रश्न, तपाईँलाई श्रीमान या तपाईँको बुवा?
श्रीमान त अर्को पनि पाउँछ, बुवा थोरै अर्को पाइन्छ, बुवा नि हो त।
श्रीमान चाहिँ अर्को पाइने हो, तेस्रो पाइने हो, चौथो पाइने हो, के थाहा।
अझ पनि सोचेर बोल्नुहोस्।
साँझ खाना पकाउने हुनु श्रीमान चाहियो।
अझ पनि तपाईँलाई फेरि पनि तपाईँलाई हामीले यही प्रश्न दोहोऱ्याएर सोध्न चाहन्छौँ, भन्नुहोस् श्रीमान या बुबा? यसको सप्रसङ्ग व्याख्या पनि गर्नुहोला।
यस्तो हो, बुवा जन्मदिने बुवा होइन, श्रीमान बनेपछि यी श्रीमानको भरोसै हुन्न, यिनीहरू आफ्नो मनमर्जीका हुन्छन्।
यी श्रीमानहरू तपाईँका कतिवटा छन्?
एउटा मात्र।
तपाईँको श्रीमान या बुबा?
ल श्रीमान।
कारण?
कारण अब श्रीमान नबनेपछि बेसरी दुःख पाइने हो होइन, घरभन्दा टाढा छु अनि अब बुवा भनेपछि बेसरी दुःख पाइने हो, श्रीमान भनेपछि ए मलाई छाने भनेर हुन्छ नि, माया गर्ने अलिकति।
मेरो छोरीले चाहिँ बुवा नै छानोस् भन्ने म चाहन्छु। किन भन्दाखेरिमा बुवा बुवा नै हुन्।
देखा अब त्यो मलाई उल्लु बनायो।
त्यो त तपाईँको दिमागको कुरा हो, तर मैले छोरी पाएको छु, मेरो छोरीलाई चाहिँ मैलाई नै छान्ने छ। किन भन्दाखेरिमा तपाईँले त बिहे गर्दा पनि श्रीमान नै छान्नुभएको हो। त्यसैले तपाईँलाई एउटा मबाट सन्देश, बुवाभन्दा ठुलो कोही पनि हुँदैन संसारमा,
हुँदैन नि त्यतिखेर बाबाभन्दा ठुलो कोही पनि हुँदैन बाहिर।
तर केटी मान्छेले चाहिँ श्रीमान नै ठुलो हुन्छ। किन भन्दा जन्म दिने बुबालाई बिर्सिन्छन्।
अब श्रीमानलाई ठुलो भनेन भनेपछि अहिले ल ल अर्को सानिया
ल, आजको लागि तपाईँलाई यति नै प्रश्न। अर्को म अन्तिम प्रश्न तिमीलाई, बुबा कि मम्मी?
ड्याड चाहियो मम्मा चाहियो? यस ड्याड चाहियो मम्मा चाहियो?
जेमो छोरीले पनि मामा नै छुनेछ। ल, तपाईँको आइरन गेट खुल्यो। ल, भिडियो कस्तो लाग्छ केटाहरू, केटीहरू, बुवाहरू, आमाहरू जतिजना हुनुहुन्छ तल कमेन्ट गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। यस्ता यस्तै प्रस्तुतिहरू फेरि पनि आउनेछ, यस्तो रमाइलो भिडियोहरू आउनेछ। भिडियो पुरा हेरेर जतिजनाले हेरिदिनु भयो सबैलाई धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त छुट्टिन्छु। नमस्कार।